Budhasubba Digital, enjoy with us.
This program is brought to you by Education Partner,
कहाँ पढ्न जान चाहनुहुन्छ तपाईँ? त्यसको लागि केआइसी बन्न सक्छ वान स्टप सल्युसन। आउने होइन त केआइसी?
Movie Partner. This program is marketed by.
दुःख सहन्छे, पीडा सहन्छे, दुःख सहन्छे, पीडा सहन्छे, तर दुःख कहिले देखाउँदिन। नारी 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 नारी।
यो बच्चा हामीसँग मान्ला जस्तो छैन। यो बच्चालाई उसको आमा नै चाहिन्छ। छोरी मान्छेले जस्तो यो बच्चालाई हामीले स्याहार सुसार गर्न सक्दैनौँ।
तर तँ यो भ्रममा नपर्की, यो बच्चा सधैँ तँकहाँ रहन्छ। यसलाई हेर्ने मान्छे मैले भेटाइसकेपछि यसलाई म लिएर जान्छु।
देवी, देवी,
नकराउनुहोस् न, यहाँ छोरी सुत्न लागेको बेला हल्ला गर्नु हुँदैन भन्ने कुरा तपाईँलाई थाहा छैन? हल्ला नगर्नुहोस्।
बरु यसो रोटी खान पाए हुन्थ्यो।
आमा, धान त घरमै छ। धान कुटेर चामल बनाउन पनि सजिलै हुन्छ। तर रोटी खानको लागि त पिठो चाहिन्छ। पिठो किन्नलाई हामीसँग पैसा पनि छैन।
देवीलाई मार्नु भनेर कतिचोटि भिरबाट गुल्टाइदिएँ, कति षड्यन्त्र रचेँ, कति जाल बुने। आजभोलि त यो सब कुराहरू मलाई त केही जस्तो पनि लाग्दैन।
मैले त तिमीलाई केही पनि गर्न सक्दिनँ छोरी। अब त्यो मुखियाले पनि तँसँग बसुन्जेल जिन्दगीभरको माया दिए, त्यसपछि तैँले भेट्न पाउँदिनस् भनेको छ।
कहाँ गएर आएको तिमी?
कहीँ होइन, के साथी कहाँ गएर आएको?
तिमी को साथीकोमा गएको, किन गएको, के कामले गएको, मलाई सबै कुरा भन।
तिमीलाई किन चाहियो सबै निधि खुदी? को साथीकोमा गएको, किन गएको भनेर सबै भनिरहनुपर्छ?
म पनि सीता हो, सीता। यो सीताले अब के गर्छ राम्रोसँग हेर।
सीतालाई के गरे यो?
त्यही छोरीको यादमा मात्रै टोलाइरहन्छ। हेर्नुहोस् ज्वाइँ साहब, मलाई त केही नराम्रो हुन्छ कि जस्तो लागिरहेछ।
आमा, देवीलाई जति सम्झाए पनि केही सिप लाग्दैन, पिर मात्रै लिइरहन्छन्। म पनि बाउ हो, मलाई पनि पिर लाग्छ।
तिमीहरू दुईजना गएर दुईटा महिला खोजेर लिएर आउनु र त्यो महिलाले त्यो बच्चा हेरिसकेपछि कुनै कष्ट हुनु भएन। तिमीहरू यहीँ बस्नुपर्छ।
देवी, यो तिमीले के गरेकी? किन यसरी तरबार लिएर हिँडेकी? हँ, तिमी होसमा त छौ?
म होसमै छु, छोडिदिनुहोस् मलाई।
देवी!
ओइ लक्ष्मी, लक्ष्मी, बाहिर निस्की। मेरो छोरीलाई तैँले मारेकी रहेछस् हैन? आज मेरो हातबाट तँलाई कसैले पनि बचाउन सक्दैन।
लक्ष्मी, के भयो? ओइ, फेरि सपनामा त्यो बच्चाले लखटेको देखिस् कि क्या?
के को बच्चाले लखट्नु नि आमा? हामीले त्यो बच्चालाई लगेर फालिदिएको कुरा त्यो देवीले कता कताबाट थाहा पाइछे। त्यसपछि त तरबार लिएर आएर मेरो घाँटी च्वाट्टै पारेर छिनालिदिए।
हेर लक्ष्मी, तैँले यस्तै सोच्दै गइस् भने देवीले तेरो गर्दन सपनामा होइन विपनामै काटिदिन्छ। अब तेरो दिमागले के पनि काम गर्दैन, त यत्तिकै बौलाउँछेस्।
त्यसो नभन्नुहोस् न आमा, मलाई त झन् डर लाग्छ।
डर लगाएको होइन, सत्य कुरा भनेको। अब त मलाई तँसँग सुत्न पनि डर लाग्न थालिसक्यो। अब त मैसँग सुत्छेस्? कुन बेला तैँले देवीलाई घाँटी अठ्याएको सपना देखेर मेरै घाँटी अठ्याएर मलाई नै मार्छेस्।
त्यस्तो होइन आमा, तर खै आजभोलि मलाई के भयो भयो, जतिखेर पनि त्यस्तै सपना मात्रै आइरहन्छ। म त सुत्दा पनि उठ्दा पनि त्यही सपना मात्रै देख्छु। त्यो देवीको कुरा देख्दा देख्दै म त हैरानै भइसकेँ।
अब त बौलाउँछेस् नै, तेरो कुनै पनि उपाय छैन। बरु यसो गर, त बरु भोलि गएर डक्टरलाई देखा। त भित्रभित्रै डिप्रेसनमा गइसकिस्। मैले त तेरो चालामालाले थाहा पाइसकेँ। तेरो टाउको दुख्छ कि दुख्दैन भन् त?
टाउको त दुख्छ आमा, 2-3 दिन भयो यो टाउको पछाडिको भाग त एकदमै धेरै दुख्छ।
यो माइग्रेन साइग्रेन डिप्रेसन चाहिँ जेसुकै होस्, आजको लागि चाहिँ चुप्पा लागेर सुत, भोलि चाहिँ बिहानै डक्टरकोमा गएर देखाएर आइज है। त मुटु एकदमै कमजोर भएकी मान्छे रहेछस्, मुटु दह्रो भएको मान्छे चाहिँ होइन रहेछस् त। मैले थाहा पाइसकेँ। मलाई त अरूको भन्दा पनि तेरो पो तनाव हुन थालिसक्यो। कहाँ गएर के गर्छेस्, कतिखेर कुरा फुत्काउँछेस् भन्ने टुङ्गै भएन, बर्बादै हुने भयो। चुप लागेर सुत, सुत न, अब के हेरिराखिस्? मैले थाहा पाइसकेँ, गतिलो मान्छेसँग सङ्गत गरेको होइन, यसले मलाई भोलि गएर डुबाउँछ।
आमाले मलाई डिप्रेसन भन्नुहुन्छ, के साँच्चीकै मलाई डिप्रेसन नै भएको हो त? आमाले सबै कुरा थाहा पाएपछि रिसाएर त बौलाउँछेस् भन्नुहुन्छ, के साँच्चीकै मलाई डिप्रेसन नै भएको होला त? ओहो, म बौलाएँ भने त के होला है? हुन पनि किन नबौलाउँ, मेरो मन ठेगानमै छैन। यस्तै हुँदै गइरह्यो भने म साँच्चीकै बौलाउँछु। म बौलाएँ भने मेरो हालत के होला?
दर्शन मुखिया साहब।
दर्शन,
ल मुखिया साहब, हजुरले भने जस्तै हामी अहिले उहाँहरू दुईजनालाई राम्रोसँग सम्झाइ बुझाइवरी बच्चा हेर्न ल्याएका छौँ।
मेरो बच्चा 10-12 वर्षको नहुन्जेलसम्म तिमीहरू यहाँ बस्न सक्छौ र यहाँ बसिसकेपछि मेरो बच्चालाई एकछिन पनि छोड्न मिल्दैन।
उहाँहरूले हामीलाई सबै कुरा भनिसक्नु भएको छ मुखिया साहब। हामी हजुरको बच्चालाई एकछिन पनि छोड्दैनौँ।
तर बच्चालाई एकछिन पनि रहन मिल्दैन।
हुन्छ मुखिया साहब।
ल त्यसो भए त्यो बच्चा त्यो विधवैसँग खोलाको छेउमा बस्दा के हालत भयो होला? राति त एकचोटि पानी पनि परेको थियो। त्यो बच्चाको हालत के भयो होला भनेर मलाई निन्द्रा पनि लागेन। त्यो छाप्रोको हालत देखेर म धेरै तडपेँ। त्यही भएर हिँड जाऊ बच्चा लिन। ल तिमीहरू सबैजना हिँड बच्चा लिन। बच्चालाई नराइकन खुसी साथ लिएर आउनुपर्छ। हिँड।
हस् मुखिया साहब।
हेर न बहिनी, अहिले हामी छुटेर बसेको कुरा त तिमीलाई राम्रोसँगले थाहा छँदैछ। यसरी आमा छोरी मात्रै छुटेर बस्दाखेरि साह्रै गाह्रो हुँदो रहेछ। हामी आमा छोरी छुट्टै बस्छौँ, भाँडाकुँडा बाँडे पनि अंशबन्ड गरेका छैनौँ। हामीले खेतीपाती पनि खासै गरेका छैनौँ। साँच्चै भन्ने हो भने अहिले त खाना लाउनै एकदम गाह्रो भइरहेको छ। तैपनि छोराले बुहारीको आँखा छलेर सामानहरू यताउति दिने गर्छ। अब दिएर पनि के गर्नु, सबै सामानहरू फ्यालिदिने छरिदिने गर्छे। अब त छोरासँग हामीलाई बोल्न पनि दिन्न, डाहा गर्छे। हामीले त यसो आमा छोरी मिलेर भए पनि मेलापात गरेर जीविका चलाउने सोच गरिरहेका छौँ। त्यतातिर मेलापात गर्ने मान्छे खोज्यो भने हामीले काम गर्छन् अरे भनेर भनिदेऊ न है। हामी दुवै आमा छोरी मेलापात जान्छौँ। अलिअलि मेलापात गऱ्यौँ भने दिनको 700 रुपियाँ आइहाल्छ। त्यति पैसा ल्यायौँ भने त घर खर्च चलिहाल्छ। पहिला पनि त मैले मेलापात गरेर दुईटा बच्चा हुर्काएकै हो। अहिले पो बुहारी अगतिलो परेर बुढेसकालमा दुःख पाइयो।
त्यस्तो मेलापातै जानुहुन्छ भने त्यहाँ खोलापारी साइलाको रोपाइँ छ, मलाई 4 जना रोपार खोजेर ल्याइदे भनेका छन्, जानुहुन्छ त? तिनौटी त भए। मैले मेरो नन्दलाई जाउँ न भनेको कहिले जान्छु भन्नुहुन्छ, कहिले जान्न भन्नुहुन्छ। त्यसो भए तपाईँहरू दुईजना मध्ये एकजना हिँड्नु न त खेताला।
हुन्छ, आज त म खेताला जान्छु।
होइन आमा, तपाईँ काम पनि गर्न सक्नुहुन्न, बुढी मान्छे, बरु म आफै जान्छु।
अहिले नि बुढी भएको छैन छोरी, म अझै 2-4 वर्ष काम गर्ने आँट छ। दुईजनै जानुपर्ने भयो भने दुईजनै जाउँला, नभए आज तँ घर बस, म जान्छु।
त्यसो भए छिटो गरेर आउनुहोस्, खाना खाएर आइहाल्नुहोस् है, अबेला भइसक्यो।
ल ल, हामी चाहिँ छिटो घरमा गएर केही पकाएर खाएर आउँछौँ। त्यहाँ मेलामा अरू मान्छे चाहियो भनेदेखि भन, म छोरीलाई पनि लिएर आउँछु, नभए म मात्रै आउँछु।
हस् दिदी। बिचरा हेर त कति भएको थियो काम नगरेको, यो बुढेसकालमा छोराबुहारीले पाल्छन् भन्ने बेलामा आफै मेलापात धाउन परेछ। दुवैजना आमा छोरी निन्याउरो भएर आएका रहेछन्। बिचरा हेर्दा पनि माया लाग्दो देखिन्छ।
नचिनेको नम्बरबाट फोन आयो त, कसको फोन रहेछ यो?
उठाउनुहोस् न, हाम्रो छोरी हराएको भएर सबैतिर नम्बर दिएका छौँ। यो समयमा जसको फोन पनि उठाउनु पर्ने हुन्छ।
हेलो।
हेलो, हजुर आकाश हो?
हो।
हजुरले बच्चा हरायो भनेर कागजमा नम्बर लेखेर टाँस्नु भएको रहेछ, के हजुरको बच्चा हराएको हो?
हो, मेरो बच्चा हराएको हो।
यहाँ एउटा बच्चा भेटिएको छ, सायद हजुरको बच्चा होला। हजुर यहाँ तुरुन्तै बच्चा लिन आउनु पर्यो।
कुन ठाउँ होला?
यहाँ गैरी गाउँ भन्ने ठाउँमा हो। हजुरहरू यहाँ गैरी गाउँ भन्ने ठाउँमा आउनु न। बाटो चिन्नु भएको छैन भने पनि फोन गर्दै आउँदा हुन्छ।
हस् हजुर, म तुरुन्तै आइहालेँ।
छिटो तुरुन्तै आइहाल्नुहोस् है, यहाँ बच्चा रोएर जात्रा छ।
हुन्छ हुन्छ, हामी आइहाल्छौँ। देवी, हाम्रो छोरी भेटिन् रे।
हो र, हाम्री छोरी भेटिन् रे? कहाँ छैन?
गैरी गाउँ भन्ने ठाउँमा छिन् रे। हाम्रो छोरी खोज्ने क्रममा गोम्बा दादाले त्यहाँ नम्बर छोड्नु भएको रहेछ, त्यहीँबाट फोन आएको अहिले।
ल त्यसो भए गइहालौँ न त। हाम्री छोरी भेटिन्।
लक्ष्मी, ओ लक्ष्मी, बाहिर आइज त छिटो।
के भयो आमा, किन बोलाउनु भएको?
तिनीहरूको सन्तान त तिनैजना बच्चा भेट्यो भनेर दौडिँदै गयो त।
के भन्दै हुनुहुन्छ तपाईँ?
हो कि, मैले ठिक भन्दैछु, बच्चा भेटियो रे।
बच्चा कसरी भेटिन सक्छ आमा? हामीले त त्यो बच्चालाई खोलामा फालेको थियौँ। खोलामा फालेको बच्चा कसरी भेटिन सक्छ? अहिलेसम्म त त्यो मरिसक्नु पर्ने।
खोइ कसरी भेट्यो, न हामीले फ्याल्ने बित्तिकै कसैले छेकेर बचाए कि? केही न केही नगरी त कसरी भेटिन्छ त?
छोडिदिनुहोस् आमा, बच्चा भेटे पनि भेटियोस्। मलाई त त्यो कुराले कस्तो पछुतो लागिरहेको थियो। बच्चा भेट्यो, राम्रै भयो।
यहाँ एउटी विधवा बस्थे, त्यसको केही सामान पनि थियो र त्यो बच्चा पनि यहीँ थियो। आज बच्चा लिनु आउँदाखेरि त्यो विधै छैन। कहाँ गई त्यो? कहाँ गई?
मुखिया साहब, अस्ति त्यो विधवाले बच्चा दिन मानेकी थिएन। हामी बच्चा लिन आउँछौँ भने थाहा पाएर भागी जस्तो छ।
मलाई त्यो बच्चा जसरी पनि चाहिन्छ। अस्ति त्यो बच्चा रुयो भनेर मैले छोड्नु नै मेरो ठुलो भुल थियो। ए तिमीहरू के मेरो मुख टल्ल परेर हेर्छौ? जा त्यो बच्चालाई खोजेर ल्याइज।
ल छोरी, अब खाना पनि खाइहाल्यो। त घरमा बसेर भाँडाकुँडाहरू माझ, म चाहिँ मेला गएँ।
म पनि जान्छु भनेको मान्दै मान्नुहुन्न।
म हुन्जेलसम्म तैँले दुःख गर्नु पर्दैन, म जान्छु।
आज मैले गल्ती गरेँ। त्यो बच्चालाई मैले ल्याइसकेपछि त्यसलाई मैसँग राख्नु, त्यसलाई फर्काएर मैले ठुलो गल्ती गरेँ। भन्ने नै हो भने आज मैले आफ्नो खुट्टामा आफै पञ्चर हाने। त्यो विद्रोहीले त्यो बच्चा कहाँ लग्यो? त्यो बच्चालाई मैले यहाँ ल्याएर पालेको भए राम्रो हुन्थ्यो। त्यो बच्चालाई मैले नफर्काएको भए हुने रहेछ। गल्ती गरिसकेपछि पछि बुद्धि आयो।
सुन्नुहोस् न बुढा, गोमा दाईको कारणले गर्दाखेरि आज हाम्रो छोरी भेटेकी छिन्। एकचोटि गोमा दाईलाई फोन लगाउनुहोस् न।
ए ल ल।
हेलो।
हेलो गोमा दाई,
अँ आकाश, भन त,
सुन्नु न गोमा दाई, हाम्रो छोरी भेटिने नि त
कहाँ भेटिन् रे?
त्यहीँ तल गैरी गाउँमा रे दाई। तपाईँले बच्चा खोज्ने क्रममा त्यहाँ हाम्रो नम्बर छोडिदिनु भएको रहेछ। त्यहाँबाट तपाईँहरूको बच्चा भेटियो, ल लिन आउनुहोस् भनेर हामीलाई फोन आएको थियो। हामीहरू त त्यहाँ जाँदैछौँ, तपाईँ पनि तुरुन्तै आइहाल्नुहोस्।
ए हो र, ल ल म पनि आइहालेँ।
हुन्छ गोमा दाई, ल आइहाल्नुहोस् है।
देवी, जाउँ।
बहिनी, आमा खोइ त?
आमा त मेलामा जानुभएको छ।
किन नि?
किन हुनु र, अब घर खर्च धान्नै गाह्रो भइसक्यो। घर खर्च चलाउनको लागि भए पनि मेला त जानै पर्यो नि, त्यही भएर आमा मेला जानुभएको हो।
यस्तो बुढेसकालमै आमा किन मेला जानुभएको होला? बरु आमालाई पठाउनु साटो त आफै गएको भए हुन्थ्यो त।
म जान्छु आमा भनेको मान्दै मान्नु भएन, आफै जानुभयो।
कहाँ हो आकाश, कुन ठाउँमा हो?
यहीँ तल गहिरो गाउँ दाइ, जाउँ जाउँ जाउँ।
गैरी खेतको रोपाइ
सानोको कामले आज चर्को घामले आइछ पानी उम्लेर।
देवी, सबै मान्छेहरू त्यहीँ हुनुहुँदो रहेछ, पक्कै पनि हाम्री छोरी त्यहीँ छिन्।
हो बुढा, हाम्रो छोरी त्यहीँ छिन् जस्तो छ। जाउँ आमा, जाउँ बुढा। खोइ मेरो छोरी?
तपाईँको छोरी।
यिनी त मेरो छोरी होइनन् हजुर। मेरो छोरी त सानी 3-4 महिनाको थिइन्, यति ठुली मेरो छोरी होइनन् बुढा।
तपाईँहरूले बच्चा हरायो भन्नुभएको थियो। यो बच्चा एक्लै यहाँ रोइरहेको थियो, तर यो कसको हो हामीलाई पनि थाहा छैन। त्यसैले यो बच्चा तपाईँहरूकै हो कि भनेर हामीले खबर गरेका हौँ।
ठिकै छ, अब यो बच्चा उहाँहरूको होइन, बच्चा भनेको जसको भए पनि बच्चा नै हो। अब यो बच्चाको बाउआमाले पनि निकै तनाव भएको होला, अब के गर्ने होला त?
गोम्बा दाइ, यो बच्चा हराउनेलाई कति पीडा परेको होला, त्यो त भोग्नेलाई मात्रै थाहा हुन्छ। त्यही समस्याबाट हामी गुज्रिरहेको मान्छे हौँ। यो बच्चा यसरी रोइरहेको छ, उसको बाबुआमालाई थाहा छ कि छैन? उनीहरूलाई पनि हामीलाई जस्तै पीडा परेको होला। बच्चालाई यसरी हामीले घेरेर बस्नुभन्दा पनि यो बच्चालाई फक्कै फुलै गरौँ, त्यसपछि पुलिस चौकी लिएर जाउँ, त्यहाँ गएर पुलिस रिपोर्ट गरौँ, अनि बच्चा यहाँ भेटिएको छ भनेर सूचना जारी गरौँ। किनकि जसको बच्चा हराए पनि बच्चा हरायो भनेर बच्चाको बाबुआमाले पुलिस रिपोर्ट गर्छन्, अनि हामीले यो बच्चा पुलिस चौकीमा लगेर जिम्मा लगाइदियो भने पुलिसहरूले पनि सूचना आदान प्रदान गर्छन्, अनि त्यसपछि यो बच्चा कहाँदेखि हराएको र कसको हो भन्ने कुरा पत्ता लाग्छ।
ल आकाश, तिमीहरू पनि जाऊ, यो बच्चालाई म पुलिस चौकीमा जिम्मा लगाएर आउँछु। हुन्छ। ल दिदीबहिनीहरू मसँग हिँड्नु है कोही। आऊ नानी, जाऊ।
म राति नै तिमीलाई लिएर त्यो खोलाबाट भागेँ। यदि नभागेको भए तिमीलाई त लुटेर लाने रहेछन् नि तिनीहरूले। मैले रातभरि सोचेँ, धेरै विचार गरेँ, म तिमी बिना बाँच्न सक्दिनँ भनेर मेरो मनले भनिसकेपछि म तिमीलाई लिएर भागेँ। मलाई जहाँसम्म लाग्छ तर त्यो मुखिया यहाँसम्म चाहिँ आउन सक्दैन जस्तो लाग्छ। तर म त्यहाँबाट भागेको थाहा पाएपछि त्यो मुखियाले सारा गाउँलेलाई लगाइसक्यो होला। त्यहाँ मान्छेहरूलाई लाएर जतासुकै खोज्न लगाइसक्यो होला। तर जति खोजे पनि नि त्यो यहाँसम्म आउने आँट चाहिँ गर्न सक्दैन। जसले मलाई यो टहरो दिनुभयो उहाँ मान्छे होइन, भगवान हुनुहुन्छ, भगवान। अरूको लागि टहरो होला, मेरो लागि महल हो, महल। म यहीँ बसेर मेरो छोरीलाई हुर्काउँछु, बढाउँछु, पढाउँछु, ठुलो मान्छे बनाउँछु। अब म यहीँ बस्ने भइसकेपछि त्यो खोलामा कहिले जाँदिनँ। त्यो खोलामा मात्रै होइन, त्यो गाउँमै पाइलो टेक्दिनँ। अब यही गाउँमा बसेर गाउँलेहरूकै काम गर्नु पर्ला। छोरीलाई त पालन पोषण गर्नु पर्यो नि। यदि मैले काम गर्न सकिनँ भने नि माग्दाखेरि त देला नि। फेरि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू असाध्यै मनकारी हुनुहुन्छ, कसैको दुःखै देख्न सक्नुहुन्न। सानोतिनो भए पनि सहयोग गर्नुहुन्छ। लौ न हजुर, मेरो बच्चा भोकायो, केही दिनुहोस् न, तपाईँलाई धर्म हुन्छ भन्यो भने त कसो नदिनु होला त। यो बच्चाको निहुले पनि बच्चा नि भोको बस्नु भएन, म पनि भोको बस्नु भएन।
मैले मेरो बुढालाई सासू र नन्दबाट टाढा त बनाएँ, छुट्टेर पनि बसेँ। उता उनीहरूलाई आफ्नै तनाव छ, यता मलाई आफ्नै तनाव छ। उनीहरूले मलाई हस्तक्षेप पनि गर्न सक्दैनन्, हेप्ने यताउता नराम्रो गर्न पनि सक्दैनन्, किनकि मैले उल्टै उनीहरूलाई हेपिरहेकी छु। मैले बुढाकै अगाडि तिनीहरूलाई थर्काएकी छु। बुढा पनि मसँग डराएका छन्, तिनीहरू आमा छोरी पनि डराएका छन्, किनकि मैले तिनीहरू तिनैजनाको सातो खाइदिएकी छु। अबदेखि मेरो सासू र नन्दसँग कुनै सम्बन्ध छैन। तर बुढोलाई बिस्तारै तह लगाएर घरको सबै काम गर्न लगाउनुपर्छ। म चाहिँ महारानी जस्तो भएर बसी बसी खाने हो, किनकि बुढाले न त केही जागिर खाएका छन्, न त पसल नै गरेका छन्, केही पनि काम गरेका छैनन्। तिनलाई बसी बसी कसले पाल्न सक्छ? तिनले गर्दा पनि त हुन्छ नि घरको काम। के छोरी मान्छेले मात्रै घरको काम गर्नुपर्छ, चुलो चौको गर्नुपर्छ भन्ने छ र? अब बिस्तारै बिस्तारै घरको सबै काम तिनलाई अराउनु पर्छ। बल्ल मैले सोचेको जस्तो माहौल बन्दैछ। म एकदमै खुसी छु।
आमा, तिनीहरू त बच्चा भेटियो भनेर खोज्न गएका होइनन् र? खोइ त कहाँ गए, अहिलेसम्म आइपुग्दैनन् त।
खोइ लक्ष्मी, बा भेटेर पो लिएर आउँदै पो छन् कि? म त अचम्मै पो परेँ त। कुनै पनि हालतमा त्यो बच्चा जिउँदो छैन भनेको त बच्चा भेटियो भनेर उफ्रिँदै पो गएको छन् त लिनलाई। सायद त्यो बच्चा भेटे पनि मरेको भेटियो होला, जिउँदो त भेटिएको छ जस्तो लाग्दैन मलाई। यदि त्यो बच्चा जिउँदै भेटेको हो भनेदेखि त्यो बच्चा जन्मिँदाखेरि चाहिँ भाग्य चाहिँ ठुलै लिएर जन्मेको हुनुपर्छ। त्यत्रो भिरबाट खोलामा फाल्दाखेरि पनि बाँच्नु भनेको यो सानोतिनो कुरा चाहिँ होइन। जसुकैले जेसुकै भनुन् त्यो बच्चा त मरेकै छ। यिनीहरू यहाँबाट दौडेर जान्छन्, यिनीहरूलाई लास मात्रै देखाइदिन्छन्। यसो यताउति हेर्छन्, रुन्छन्, कराउँछन्, तडपिन्छन् अनि घर आउँछन्।
मलाई त सिधै घर जानै मन छैन। त्यो घरमा गयो कि मुटु फुटेर आउँछ। खालि जता हेरे पनि छोरीको मात्र याद आउँछ। उसको सानो ओछ्यान, उसले लाउने कपडा देख्दाखेरि मैले मेरो मन थाम्नै सक्दिनँ। रात दिन ऊ रोएको आवाज मेरो कानमा गुन्जिरहन्छ। कहाँ होलिन् मेरी छोरी, कसको काखमा होलिन्?
आफूले आफूलाई सम्हाल देवी, हामीले आस मार्नु हुँदैन। हाम्रो छोरी जहाँ भए पनि भेटिन्छ।
कसरी सम्हालौँ त्यति सानी मेरी छोरी दुध खान नपाएर कति रोएकी होलिन्, आमालाई खोजिरहेकी होलिन्। यस्तो कुरा सोच्दाखेरि त मेरो मुटु नै फुट्ला जस्तो हुन्छ।
म पनि त बाउ हुँ, मलाई पनि उस्तै पीडा छ। तर यसरी रोएर मात्रै हुँदैन। बरु यसो गरौँ, आज गाउँ गाउँ चोक चोक त्यसै गरी खोलाको किनारतिर खोजौँ। कसै न कसैले देखेको पनि त हुनसक्छ।
हुन्छ, जाऊ खोज्न। भेटिए पनि नभेटिए पनि मेरो छोरीलाई खोज्न कुनै पनि ठाउँ बाँकी राख्दिनँ।
हिँडा जाउँ, आज एकचोटि छोरीको खोजीमा निस्क्यौँ। भगवान्ले हाम्रो पुकार अवश्य पनि सुन्नुहुनेछ देवी। जाउँ आमा।
गौरव, गौरव,
के भयो भन त?
मेरो कस्तो टाउको दुखेको छ, गएर खाजा बनाउनु न।
के भयो टाउको दुख्यो फेरि?
अब टाउको दुखो त दुखो, किन दुख्यो, के कारणले दुखो, कसरी दुखो, सबै भनिराख्नु पर्छ।
के खाजा बनाउने?
जे छ त्यही बनाउनुहोस् न। मैले तपाईँलाई अहिलेसम्म सोधेकी छु, घरमा जे हुन्छ त्यही बनाउँथे त। तपाईँ त कस्तो मान्छे के, गएर खुरुक्क खाजा बनाएर ल्याउनुहोस् न। के को टाउको दुख्नु? टाउको साउको केही पनि दुखेको छैन। मैले त यिनलाई तह लगाउनको लागि मात्रै भनेकी हुँ। हामी छोरी मान्छेहरूलाई सजिलो छ, टाउको दुख्यो ज्यान दुख्यो भन्दैपछि नपकाई सुख।
आमा, बुढा, ऊ उहाँ पर एउटा बुढा बा बाख्रा चराएर बस्नु भएको रहेछ। उहाँलाई केही थाहा छ कि, केही देख्नु भएको छ कि, गएर सोधौँ न। यसरी गोठालो हिँड्ने मान्छे जता पनि हिँडेका हुन्छन्।
ल जाउँ न त, एकचोटि सोधौँ।
हुन्छ।
बुवा नमस्कार।
नमस्कार बाबु।
सुन्नु न बुवा, हाम्रो बच्चा हरायो। बच्चा पनि ठुलो होइन, सानो काखाको बच्चा हो। बच्चा हराएको पनि धेरै भइसक्यो। हामीले धेरै ठाउँमा खोज्यौँ तर कतै पनि भेटाएनौँ। यतै कतै कसैले बच्चा लिएर हिँडेको अथवा आएको तपाईँले देख्नुभयो कि भनेर हामी त सोध्न आएका हौँ।
एकछिन है बाबु। होइन, यो आइमाईहरूले कसको बच्चा ल्याएर फाले?
यिनीहरूले पक्कै पनि अरू कसैको बच्चा ल्याएर फाल्या हुनुपर्छ। आफ्नै बच्चा भए त अलिकति माया भइहाल्छ। कस्ता निष्ठुरी रहेछन्। हेर्नुहोस् बाबु, आजभन्दा लगभग लगभग 1-1.5 महिना अगाडिको कुरा हो। दुईजना आइमाईले बच्चा लिएर ऊ माथि डाँडामा गएका थिए। ती दुईजना माथि गएर गान गान गुनगुन खास खास खुसखुस गरिरहेको थिए। त्यो दिन पनि म यहीँ बाख्रा चराएर बसिरहेको थिएँ। यसो सोचेँ, अचम्मै लाग्यो, त्यो बच्चा लिएर त्यो डाँडामा किन गए भनेर। अब त्यति सानो बच्चालाई त्यस्तो जङ्गलको डाँडामा लाँदा सिरेठोले हाल्ला, बिरामी होला भन्ने सोचेको थिएँ। तर मैले सोचे जस्तो होइन रहेछ बाबु। ती दुईटी खास खास खुसखुस गरे, त्यसपछि त्यो बच्चालाई खोलामा पो फालिदिए। त्यो देखेर मलाई त अचम्मै लाग्यो, के गरे होला यी दुईटीले भनेर अलमलमा परेँ। एक मनले त म त्यहीँ गएर सोधौँ कि जस्तो पनि लागेको थियो। अब उनीहरू म पारी थिएँ, म यहाँ वारी थिएँ, यहाँ बाख्रा छोडेर जान पनि सकिनँ। अनि फेरि तिनीहरूले न मरेको बच्चा फाले न जिउँदो बच्चा फाले, मैले त मेलो मेसै पाइनँ। अब बचाउन जाउँ न त भनौँ भने पनि आफू बुढो मान्छे, खोलो तर्न सक्दिनँ। अब हेरेर बस्नुभन्दा अरू केही उपाय भएन, म त हेरेर बसिरहेँ।
भन्नुहोस् त बा, ती दुईजना कस्ता थिए?
नानी, मैले त्यति राम्रोसँग चाहिँ देखिनँ, ठम्याउन पनि सकिनँ, तर धमिलो धमिलो चाहिँ देखेको छु। उनीहरू पारी थिए, म चाहिँ यहाँ वारी थिएँ। ऊ त्यो पारी हो नानी। धमिलो धमिलो देखे पनि एउटी चाहिँ 50-55 वर्षकी थिए, एउटी चाहिँ 20-22 वर्षको तरुनी नै थिए नानी। एउटीले चाहिँ फरिया र चोलो लगाएको थिए, एउटीले चाहिँ कुर्ता सुरुवाल लगाएको थिए। दुइटै मोटी मोटी नै थिए नानी। अब मैले त टाढैबाट देखेँ, ती दुइटीले बच्चा चाहिँ फालेकै हुन्। यो सबै देखेपछि मैले मेरो घरमा पनि कुरा गरेँ। मैले आज अनौठो देखेँ, यो कलियुगमा आएर पनि यसरी बच्चा किन फालेको होला खोलामा भनेर पनि भने। अब 1-1.5 महिना भइसक्यो, यो कुरा कसलाई भनौँ कसलाई भनौँ भनेर मेरो मनमा खेलिरहेको थियो। बल्ल आज तपाईँहरू आउनुभयो। यो कुरो त मेरै आँखाले देखेको हो, म साँची छु।
बा, तपाईँले यो कुरा जहाँ गएर पनि भन्न सक्नुहुन्छ?
सक्छु बाबु, यो कुरो त जहाँ गएर भए पनि भन्न सक्छु।
हजुरले ती आइमीहरूलाई देख्नुभयो भने चिन्नुहुन्छ?
तपाईँहरूले लगेर मान्छे नै देखाउनु भयो भने त किन नचिन्नु, चिनिहाल्छु नि।
देवी सुन न, एकचोटि उहाँ बालाई लगेर आमा र लक्ष्मीसँग भेट गराइदिउँ। मलाई त भित्रभित्र शङ्का लागिरहेको छ, यो सबै काम आमा र लक्ष्मीको हो कि भनेर। एकचोटि त्यसै गरौँ है।
हुन्छ। बा, हामी हजुरलाई त्यो दुईटा आइमी देखाउँछौँ, हजुरले चिन्नुहुन्छ कि चिन्नुहुन्न भन्नुहोस् है।
नानी, कति टाढा हो र यहाँबाट?
धेरै टाढा छैन बुवा, यहीँ पारिपट्टि गाउँमा हो।
जान त हुन्थ्यो, यहाँ फेरि बाख्रा अलपत्र पर्छ, म त छिटै आउनुपर्छ नि फेरि।
हुन्छ बुवा, तपाईँ छिटै आउनुहोला, बरु अहिले चाहिँ गइहालौँ।
जाउँ न त जाउँ।
आमा आउने बेला त भयो त, यति बेलासम्म नि आउनुभएको छैन। कति बेला आउनुहुन्छ होला?
ओह, आमा आउनुभएछ। आमा आज मेला जानुभएछ, थाकेर आउनुभएको होला है। मलाई राम्रोसँग थाहा छ, हामी सानो छँदाखेरि आमा मेला पात जाँदाखेरि त्यहाँ दिएको खाजा हाम्रो लागि बोकेर आउनुहुन्थ्यो अनि हामी कति मिठो मारेर खान्थ्यौँ। आज पनि खाजा त ल्याउनु भएको छैन नि आमा?
ल्याएको छु। तिमीहरू मेरो लागि सधैँ सानो हौ। दुईजना बाँडेर खाऊ।
तपाईँले खानुभयो त? खानु न। दे खानु।
मेलामा दिएको खाना कति मिठो हुन्छ है। खान।
आमा, खोइ त आकाशहरू त अहिलेसम्म पनि आउनुहुन्न त।
त्यही त भने, अहिलेसम्म त आइपुग्नु पर्ने हो, किन आइपुगेनन्?
नारी म हुँ नारी, नारी म हुँ नारी, नारी म हुँ नारी, नारी म हुँ नारी।
ओए अलक्षिणे, तैँले यो के गरेको?
चुप लाग्नुहोस् तपाईँ। तपाईँहरूले गर्नुभएको सारा काला करतुतहरूको पर्दाफास भइसक्यो। बिचरा त्यो नाबालिका बच्चाको किन विभत्स हत्या गर्नुभयो?
के भनिस् अरे नकचरी? तेरो बच्चाको हत्या हामीले गर्यौँ अरे? त्यसै त म यहाँ नातिनी हराएर तनावमा छु, त्यही माथि तँ आएर मनगन्ते कुरा गर्छिस्। हामीले बच्चा मारेको हो भनेर तँसँग के प्रमाण छ?
यहाँ छ प्रमाण।
नमस्कार, आजको एपिसोड त हजुरहरूले हेरि नै हाल्नुभयो, कस्तो लाग्यो? अवश्य पनि राम्रो लाग्यो होला भन्ने आशा लिएका छौँ। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला है। र आजभोलि नारी सेल कस्तो लाग्दैछ सल्लाह पनि दिन नभुल्नुहोला। त्यसै गरी अहिले पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। हामीहरू हजुरहरूको सल्लाह सुझाव अनुसार अघि बढ्नेछौँ। हस् त, हामी अर्को हप्ता भेट्नेछौँ। नमस्कार।